ल है एभ्रिवान, हामी चाहिँ अब खेतीपातीतिर लाग्यौँ। यता हाम्रो यो खेत हो हैन। अब सिजन पनि आइसक्यो हैन, रोपाइको सिजन पनि आइसक्यो। जस्ट यता म चाहिँ कुलो साफ गर्दैछु है, यो कुलो साफ गर्दैछु हैन, किनभने उता अगाडिबाट जस्ट पानी आइरहेको छ, त्यो पैनी छ अगाडि, त्यहाँबाट पानी आउँदैछ। अनि म चाहिँ कस्तो छ हेर्नुहोस्, अनुहार पसिनाले भरेको छ। अनि यो कोदालो आफ्नो त होइन, तर यहाँ जस्ट खेत हेर्न आइरहेको थियो, पानी कतिको रहेछ भनेर। अनि यता अनि त्यसपछि कुलो पनि साफ गर्न थालेँ। उता जस्ट भाउजूकोबाट चाहिँ कोदालो बोकेर ल्याएँ। अनि यता चाहिँ पनि साफ गर्न लाग्यो। हल्का बेलुका पनि भइसकेको छ, तर अब गर्मी भने साह्रै छ। अब वर्षेनी हामी त होइन यो खेत चाहिँ वर्षेनी चाहिँ असार 10-12 गते पोहोर हामीले 13 गते यो यसमा धान रोप्यौँ होइन। पहिले त हाम्रो अब 17 कठा जति 16 कठा जति थियो। अब जसको खेत होइन, अब उहाँले अब बेचिहाल्नुभयो। अब 10 कठा जति मात्रै छ, अरू अब छैन, यति मात्रै। अब बिस्तारै बिस्तारै गर्ने सोचमा अगाडि बढिरहेको छैन। अब हिजो चाहिँ यो यता जोताइ भएन हाम्रो, त्यो त्यस्तो पर्ती नै थियो। हिजो चाहिँ जस्ट जोतिदिनु भयो नि। त्यहाँ तपाईँले त्यहाँ परमाथि ट्र्याक्टर जोत्दै गरेको देख्दै हुनुहुन्छ होइन, त्यही ट्र्याक्टरबाट चाहिँ हिजो मैले जोतेँ होइन। यो हाम्रो खेत चाहिँ हिजो म पनि आइरहेको थिएँ। अनि हल्का यो आली ताछेँ यताउति गरेँ, म र भाइ चाहिँ आएको थिएँ। ताछ यो आली साली ताछेर अनि गयो। अनि हातमा यो हेर्नुहोस्, यो हातमा चाहिँ फोकै फोका भएको थियो, यो पुरै हातमा चाहिँ फोकै फोका पानी फोकाले होइन। अब यो खेतीपाती गर्न छोडेपछि होइन, छोडिसकेपछि होइन अब गाह्रो हुने रहेछ क्या। अब पानी फोका भइहाल्दो रहेछ। हिजो त कस्तो हात दुखेर मेरो त के भन्ने, हात यस्तो मुठी पनि पार्न नसक्ने भएको थियो, अनि साह्रै नै गाह्रो भएको थियो। अब हाम्रो बिउ पनि होइन अलिकति ठुलो भइसक्यो। अब उता चाहिँ त्यो हाम्रो होइन, त्यहाँ पर तपाईँले देख्दै हुनुहुन्छ नि, त्यहाँ हरियो हरियो त्यो चाहिँ हाम्रो बिउ हो। अनि यता चाहिँ त्यहाँ परसम्म खेत सिन पनि कस्तो राम्रो छ। अब यो असार भनेपछि होइन, अब एकछिन केही समयपछि होइन अब यो पुरै हरियै हरियो होला, राम्रो कस्तो मजाको देखिन्छ, हरियो हरिया क्या, हरितकन भन्छ नि हामी, हरियो हरियो पुरै। पानी चाहिँ अब सायद खोइ कहिले पर्छ। अब हिजो अलिक पर्यो, हिजो पर्दा चाहिँ यो जस्ट अलिकता पानी लागेको छ खेतमा, पानी नपर्दा चाहिँ अलिक गाह्रै हुन्छ होइन। अनि यस्तो साफ गर्नुपर्ने रहेछ यो कुलो, अगाडि चाहिँ त्यहाँ पानी आउँछ, जस्ट यो साफ गर्नुपर्ने रहेछ। यहाँबाट चाहिँ पानी हामीले उता लान्छौँ। यहाँ यो हेर्नुहोस्, यो फोहोर छ, अब यो पुरै साफ गर्नुपर्छ। ओ हेर्दै हुनुहुन्छ नि तपाईँले, यो पानी चाहिँ अब यताबाट लाने सोचमा छु होइन। अब के हुन्छ अब हेरौँ, अब सरसफाइ गर्नुपर्ने रहेछ, यति पुरै सरसफाइ गर्नुपर्छ, यो अलिक गाह्रै हुन्छ मलाई चाहिँ। के गर्नु होइन, के गर्नु हो, किसानको छोरा भएपछि, किसान भएपछि यति काम पनि त गर्नुपर्छ होइन। किसानले नगरे कसले गर्दैन। अब पैसा हुने मान्छेहरूले त होइन अब बसी बसी खाने गर्छन् होइन। हामीले गरिदिएका अर्थात् यो उब्जाइ खेतको उब्जाउ गरेर होइन हामी बेच्छौँ, तर मिहिनेत गर्ने मान्छेले राम्रो भाउ पाउँदैन होइन, पैसा पाउँदैन, आम्दानी पाउँदैन, के गर्नु। लुट्ने मान्छेले लुटिराखेका छन् अनि अलिक सरिफ हुनेहरू चाहिँ बिग्रिराखेका छन् क्या। त्यस्तै होइन। अब हेर्नुहोस्, अब अरू अरू मान्छेले चाहिँ उता हाम्रो भाउजूहरूले चाहिँ रोपी पनि सक्यो, हिजो उहाँको रोपाइ थियो, त्यहाँ परमाथि तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ रोप्दैछन् होइन मान्छे। अनि अब यता पनि अब हाम्रो पनि अब केही दिनपछि अब दुई तिन दिन यो तपाईँले त्यहाँ मान्छे त्यहाँ उभिएको देख्दै हुनुहुन्छ नि, त्यहाँ पर मान्छे छ कि छैन, त्यहाँ परसम्म हाम्रो यो पानी देख्दै हुनुहुन्छ नि, त्यहाँ परसम्म हामी चाहिँ पहिले गर्थ्यौँ, अब चाहिँ गर्दैनौँ होइन। अब किनभने होइन, अब पहिला हाम्रो हजुरबुवा बुवा हुँदा चाहिँ गरिन्थ्यो, अब हामी भनेको अब कोही कता कोही कता, अब कोही जबतिर गयो होइन, कोही अब दैनिक काम आफूले गर्नुपर्ने काम गरिरहेका छन् होइन। त्यस्तै हो। पहिलेको मान्छेहरू साह्रै मेहनती क्या, तर अहिलेको मान्छेहरू मेहनत गर्न नखोज्ने, तर खाना चाहिँ धेरै खोज्ने गर्छन् यो होइन। अहिलेको समयमा चाहिँ पहिलेको मान्छेहरू होइन कति धेरै खेती गर्थे, खेतीपाती गर्थे। अब चाहिँ अनि त्यतिखेर चाहिँ के उब्जाउ पनि हुन्थेन क्या त्यत्रो। हाम्रो पहिले चाहिँ होइन बुबा हजुरबुवाले चाहिँ 3 बिघा जति 3.5 बिघा जति खेत गर्नुहुन्थ्यो है त्यतिखेर चाहिँ, नगरेको होइन गर्नुहुन्थ्यो, तर उब्जाउ नै हुन्थेन क्या। वर्षभरि पनि खाना पुग्थेन। अब वर्षभर नपुगेपछि फेरि ऋण लिनु पर्थ्यो, त्यो फेरि अब धान उब्जेपछि फेरि त्यो धान चाहिँ ऋण अनुसारै चुक्ता गर्नु पर्थ्यो क्या ऋणमै। अनि कहाँदेखि होस् होइन, गाह्रो छ। अनि त्यहाँ चाहिँ धेरै पानी रहेछ, त्यहाँ तपाईँले त्यो देख्नुहुन्छ नि, यो गरा हो, यो गरामा कति धेरै पानी छ हेर्नुहोस् त्यहाँ।
हिजो ट्र्याक्टर पनि जान सकेन क्या, यस्तो हुन्छ होइन, यस्तो छ क्या। अनि यो चाहिँ हाम्रो यतादेखि चाहिँ निकाल्ने भने चाहिँ यतादेखि अब पानी होलेपछि हल्का यो सबै यहाँ पुग्छ, अलिक यो उकालोमा छ कि। अनि पानी त पुग्न त पुग्छ होइन, पानी त छ, पानीको कमी छैन, त्यही पनि अब के गर्नु, त्यही पनि अब फेरि अब यो यदि पानी नपरेपछि, पानी परेन भने त यो पानी सुकिजाँदो रहेछ, सुकिहाल्छ। अलिक धेर घाम लागेपछि यो हावा चलेपछि यो पानी त सुकिजान्छ। त्यस कारणले अब हल्का चाहिँ अब पानी चाहिँ होलिदिनु पऱ्यो, यतादेखि चाहिँ लगाइदिनु पऱ्यो। अब यतादेखि नलाउने हो भने त अलिक गाह्रै हुन्छ त माथि चढ्नलाई, त्यही भएर। ल त गाई चाहिँ अब हामी चाहिँ किसान होइन, किसान भएपछि धेरै कुराहरू उब्जाउँछ होइन, उब्जाउने गर्छ होइन। तर हामी किसान भनेको धेरै मार्कामा परेको छौँ, त्यो थाहा छ तपाईँहरूलाई पनि होइन। किसानहरू कति धेरै मार्कामा परेका छन् भनेर होइन, बजार पाउँदैन होइन, आफूले उब्जाएका सामानहरू कहाँ लग्ने के गर्ने भनेर त्यो हुँदैन होइन। वर्षेनी तपाईँहरूलाई पनि थाहा होला होइन, कति धेरै किसानहरू डुबेका छन् होइन आफ्नो, अनि कति धेरै किसानहरूका होइन जुन उब्जाएका वस्तुहरू पनि सामानहरू पनि खेर गएका छन् होइन। अब सरकारले किनिदिँदैन, अब सरकारले बजार पनि राम्रो व्यवस्था गरिदिँदैन होइन। उता मान्छेहरूले रोपिसकेको रहेछ होइन, उता पर मान्छेहरूले चाहिँ खेत चाहिँ कति छिटो रोप्दो रहेछन् कि त्यहाँ मान्छेहरू होइन, त्यहाँ खेत पनि जोत्दैछ होइन, मान्छे चाहिँ रोप्दैछन्। अनि यता चाहिँ त्यहाँ पनि जोतिराखेको छ है, त्यहाँ पनि जोतिराखेको छ होइन, त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि त्यहाँ, हो त्यहाँ पनि मान्छेले जोत्दैछ। यता हाम्रो भाउजूले चाहिँ रोप्दै हुनुहुन्छ, हेर्नुहोस् यता पनि रोपाइँ हुँदैछ। त्यहाँ परको स्क्रिन पनि देखिन्छ हेर्नुहोस् यो मोबाइल कस्तो खतरा छ, त्यहाँ परसम्म पनि देखिँदो रहेछ। ल राम्रो छ गाइस, यस्तै होइन, किसानहरू सधैँ मार्कामै पर्ने हो। अब म पनि अब यो सकेर जानुपर्छ, यो कुलो खन्नुपर्ने छ, यता पानी पनि लाउनु पर्ने छ। फेरि अब यो पानी नलाउने हो भने चाहिँ हल्का गाह्रो हुन्छ। अब यति सकेर म पनि जान्छु घर, अनि त्यो पानी होलिदिएपछि अब फेरि बाख्रा गाईबस्तुहरू पनि ल्याउनु पर्ने हुन्छ। अब त्यहाँ परबाट चाहिँ ल्याउने हो। अब ल त गाइज होइन, यति भन्दैन अब। अनि सक्नुहुन्छ भने है गाइज, अब माया पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त भिडियोलाई। यति भन्दा म पनि बिदा भएँ त। एभ्रिबडी गुड लक, सबैले राम्रोसँग दिन बिताउने है त। Everybody good luck.